Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी दिदीको बिहामा जाँदैछौँ। मेरो बुढा चाहिँ यहाँ चापी लाउँदै हुनुहुन्छ। से हेलो। हतार हतार मम्मी बाबा रेडी भएर तल गइसक्नुभयो। बुढा र म चाहिँ चापी लाउँदै झर्न लगाएको। ल चापी लगाएर आउनु ल, म तल गएँ। म चाहिँ गएँ। निस्केको ट्याक्सी पनि आइसकेको छ। अँ, मैले भनिसकेको छु। मस्त मस्त। ल बजे नाति। के भयो?
त्यहाँ अड्दैन।
आऊ सानो।
आऊ।
अब चाहिँ हिँडेको सानी मम्मी हुनुहुन्छ।
आज तिम्रो खानेको त अनि हुन्न, सुत्नेको त अनि हुन्न। यहाँनिर चाहिँ तेल कस्तो चलपल भयो है यतातिर देवीनगरतिर भएर।
बिहान।
घरै जाने स्कुल। यहाँ त कलेज हो कि अन्त?
One eternity later.
बाटो चाहिँ कस्तो आएको क्या है। हाम्रो उताको बाटो 7 वर्ष लाग्थ्यो बनाउन, यो कति वर्ष लाग्छ है त। गयो।
यहाँ बाटे बाबु।
म त थाहा होला भनेर केही नभनेको।
यहाँबाट?
अँ।
घरै होइन त?
अँ, घरै। यही हो।
कता यता हेर्दै हेर्दै
बाटै त्यस्तै भयो।
बाटै त्यस्तै।
राम्रो गर है बाबु। नाट्यौ।
ठ्याक्क म त भन्नुहुन्छ होला नि, भन्नु भएन अनि म ठ्याक्क भनिदिएको कि।
भन्नुपर्छ नि, म त बाटै त्यस्तै त।
अब अगाडि
म दाइलाई पनि थाहा छ होला भन्ने भएर।
पहिला आएको कि बाबु आउन।
धन्दा हामी त मास्तिर गयो।
आएको त बाबु कोही पोहोर परार आयो कि मै त।
आउनुभएको, छोड्न आउनुभएको ढोपेटको। यही हो। अँ, यही। ल, यो चाहिँ मेरो माइला ससुराको घर हो। खै यता आउनु। अब कता हुनुहुन्छ? भेट्न जानु यो।
म गएर आइसकेँ। म त उहाँ बाबारीमा गएर आइसकेँ, सामान खाली साडी लाउन।
फुपू, नमस्ते। खै फुपू, हजुरको नि हात दिनु। कान्छे फुपू हुनुहुन्छ, यहाँ हुनुहुन्छ। साइलो फुपू होइन, यहाँ छ देवर। ए। यसलाई के गरेको भन्छ दिदी?
भतकुरे हो क्या?
भतकुरे चाहिँ भतकुरे भन्छ।
ऊ हो कि मेन त हामी।
यहाँ चाहिँ मेरो बाबा, बुढा, माइला ससुरा, जेठा बाबा।
बिचमा।
चाहिँ ठेकी।
उहाँदेखि उहाँहरूले सम्झेर ध्वजा अलिकति ल्याएर आउनुहोस्, यो भइहाल्यो। अलिकति ल्याएपछि हामीले
ल ल, ध्वजा चाहिँ अलिक 15 जोडी चाहिन्छ, चार जोडी ल्याउनु भएर चाहिँ अलिकति
ल्याउनु भएको छ, हामीलाई पुग्दैन, अलिकति थप्नुहोस् कि त्यही।
हाम्रो कुललाई चढाउनुलाई।
यो ठेकीको कसको हो?
यताको माउलीको रहेछ। यता।
दुईटा पठाउनु भन्नुभयो फेरि।
एउटा मामा।
ठिक छ, ठिक छ, तपाईँले घरको घर फेरि धेरै छ नि, मामाले त्यही घरकोलाई चाहिँ फोटो खायो भने चाहिँ एउटा।
यो यही भयो होइन? यो यतातिर आउनुपर्छ। यो मामा।
त्यो जाँड र त्यो जाँड र त्यो जाँड होला।
त्यो जाँड कसको लागि हो?
त्यो घरको लागि हो। त्यो सबैले चढायो हुन्छ।
हामी चाहिँ बाबरीमा पार्टी प्लेस आइपुग्यौँ। यहाँ चाहिँ हो दिदीको बिहा। ल ब्याग दिनु त नानुले। ल, मेरो भान्जा चाहिँ, भान्जाले चाहिँ चलाएर आउनुभएको। सानो छिटो आऊ। ए चाहिँ फुपूको बिहामा हाई गर्दैछ नि। हेलो। ए मेरो छोरीले नि हेलो गर्न लाग्यो। मेरो दिदी र भेनाजुको फोटो। ल आउनु।
नीलो आकाश, सेतो हिमाल।
यहाँ हुनुहुन्छ कान्छी फुपू, ठुलो फुपू होइन, जेठी फुपू, माइली फुपू चाहिँ आउनु भएन। हजुर चाहिँ साइली फुपू, सासू मेरो साइली, साइली चाहिँ ल मेरो सासूहरू, माइली सासू मात्रै छुट्नु भयो यहाँ। ओह, उहाँ चाहिँ मेरो बुढा। हेलो। के माग्नु भयो? चस्मा? भित्र बाबाहरू। मेरो सानी है, सानो। आहै, नदेऊ। आहै, ए, छ्याप्पै, छ्याप्पै गर। मेरो छोरी नाचेको। आहै। ल, मेरो सानी त नाच्ने भइसक्यो। आहा। जेठी सासू, माइली सासू, साइली सासू, कान्छी सासू। यहाँ हुन्छ हाम्रो फुपूहरू, कान्छी फुपू, साइली फुपू। ए, हाम्रो दाइ घर चाहिँ कहाँ पर्यो होला दाइको?
मेरो यहीँ सरौली।
हजुरको?
मेरो कालिका।
ए, अनि हजुरको? ए, ल।
धन्यवाद।
ल।
छिमेकी, धन्यवाद।
ल, जन्ती आइपुग्नु भयो।
तपाईँ घुम्नु पऱ्यो, तपाईँ घुमेर आएपछि सिद्धियो। ल, अब त सिद्धियो, कसो हो? यता सासू, त्यो पानी ल्याउनुहोस्। यहाँ बाहिर लाएर।
आउनु, आउनु।
कांधा देगा और ये कहेगा, तेरे साथ हूँ मैं, तेरे साथ हूँ मैं, तेरे साथ हूँ मैं, तेरे साथ हूँ मैं।
एलर्जी। ल फुपूहरू यहाँ बस्नुभयो। हेलो, मिठो छ।
ढोका
रुमाल छैन होला।
दुःख दियो पिकु। ल ठिक छ होइन? ए।
खानामा चाहिँ यहाँ पुलाउ, त्यसपछि दाल, अचार, साग, गोपीको पापड, यहाँ छ माछा फ्राई, मासु रोस्ट अनि यो मटन। हामी चाहिँ खाना खान भएको। सानी दादु छैन, ऊ साइडकोले हो खाने त्यही भएर। कान्छी छोरी सुत्न लाग्यो एकदम।
A few moments later.
सम्पूर्ण हाम्रा बन्धु महानुभावहरू, पाहुना महानुभावहरूलाई हामीले गर्नुपर्ने स्वागत हामीले गरिभ्यायौँ। अब हामीहरू विदाईको अन्तिम चरणतिर हामी पुगेका छौँ। यो अन्तिम चरण भनेको के हो भन्दाखेरि हामीहरूले परिचय कार्यक्रमको लागि हजुरहरू सम्धी सम्धिनी नाते पाते नातुला पर्ने हामीहरू यहाँ चाहिँ हाम्रो ग्रुप यता, हजुरहरूको ग्रुप यता, सम्धीको सम्धिनीको, अनि हामीले चाहिँ नातो लाउनेकोलाई कहाँनिर चाहिँ भेट्दाखेरि हजुरज्यू नमस्कार भन्नेकोलाई यसरी चाहिँ हामी चाहिँ परिचय कार्यक्रम गर्न हामी चाहिँ अगाडि बढेका छौँ। र हजुरहरू सम्झिनु नभनेर दुलाको बा आमा अगाडि आइदिनु, यहाँ आसन ग्रहण गर्दै।
सम्झिनी। त्यति भए सम्झिने कार्यक्रम छ।
सम्झी सम्झिनी के अरे सम्झेलो कार्यक्रम गरेपछि हामीहरू फेरि सबैमा यहाँ परिचय कार्यक्रम गरौँला। त्यसपछि हामी चाहिँ तुरुन्तै बिदा गरी
धेरै
गर्ने हो।
मलाई धेरै लगाइदिनु भयो नि हजुर, धेरै माया हुन्छ भनेर। खाता लाउनु पर्यो हो, टोपिदिनु। हजुर नमस्कार।
अलि भड्किनु पर्ने होइन। सम्झी सम्झिनी उठ्नुहोस् न, सम्झिनी सम्झिनी आउनुहोस्। यो परिचय साइनो सम्झिनी। ल हामी चाहिँ अलि छैन छैन छैन। सम्झिनु अनि सम्झिनी साइली सम्झिनी हाम्रो बुहारी हुनुहुन्छ। अहिले चाहिँ हाम्रो भाइ, हामी चार भाइमा तिन भाइ छौँ। भाइ झन् हामीले चाहिँ यो कोरोनामा पहिले चाहिँ हामीले भेटेको थियौँ र भाइ हुनुहुन्न, बुहारी हुनुहुन्छ कान्छी सम्झिनी। अनि हामी यति नै। अब फुपूहरू, फुपू त साइली फुपू, कान्छी फुपू उठेर नमस्ते गर्नुहोस्। सुरुका उठ्नु।
नमस्ते गर्ने। अनि मैले भेट हुँदाखेरि फल्ना रहेछ भन्ने हो कि।
अप्ठ्यारो भयो। क्यारे त कान्छो बाबासँग बसेको।
मामा सबभन्दा ठुलो दुलैको मामा। जेठको मामा उहाँ। काठमाडौँ असम्झी। उहाँ काठमाडौँदेखि आउनुभएको। उहाँ सम्झी। यति हामीले चाहिँ गर्नुपर्ने परिचय।
जुत्ता चाहिन्छ भने फकाउनु पर्ने सायद।
नभए सालीलाई लिएर जान पर्छ सँगै।
100, 100, 500मा के त?
बिनाजुलाई चाहिँ बाटाको चप्पल मन पऱ्यो भयो के? पैसा निकाल्नु अघि नै बिनाजुले त्यो पहिला हातमा हेर अनि बल्ल बोला हो। दिनुपर्छ, हुन्न त्यसरी त। अनि लुकाएर नि कहाँको जुत्ता किन्दा नि लुकाएर दिन्छन् र मुठी पारेर।
यतिमा आउँछ कि?
आउँदैन, आउँदैन। आउन्न त्यति हो त। आउँदैन, आउँदैन। भएन, भयो, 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 भयो। भयो। अब त्यति लगाइदिएपछि ल, जुत्ता लगाइदिनु पर्यो।
ल, यतिमा है। ल।
बिछड़ गई शहर बिछड़या दिल थोड़ा सा टूट गया। बाबुल दा बेड़ा छूट गया। माही मना के ले चलिया वे मेरा नी, हाय मेरा खिलौना रूठ गया। बाबुल दा बेड़ा छूट गया।
पछि हामी घर जाने हो, अब कार आउँदैछ। अनि
जुनु फुपू जानुभयो होइन? अब हामी गाडी कुर्दै।
गाडी पुग्दैछ। रमाइलो भयो।
ल।
सबैलाई।
रमाइलो भयो होइन? ल, बाई बाई एभ्रिवान।